अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 2 चुत्राबेसीमा हिजो भैरव नाच नाचेको छ। नेवार समुदायको पहिचानको रूपमा नाचिने भैरव नाच श्रीकृष्ण जन्माष्टमीको दिनदेखि सुरु गरी कार्तिकको औँसीसम्म नाचिन्छ। सन्धिखर्क 12 को झेडीको भैरव नाच नाचेको हो। यो नाच अर्घाखाँचीका नेवार समुदायको मौलिक नाचको रूपमा प्रचलित छ। यसमा काल भैरव मुख्य मानिन्छ भने श्वेत भैरव र रातो भैरव सहायक हुन्छ, साथमा डङ्कनी पनि हुन्छ। भैरवको स्वरूपमा हुने यस नाचका नर्तकलाई भगवानको प्रतीकको रूपमा पनि पूजा गरिन्छ। डङ्कनीलाई नारी स्वरूपमा पूजा गरिन्छ। तिनवटा भैरव आफ्नो भूमिका अनुसार रङका खप्पर कपडा, चौरी गाईको पुच्छर, मालासहित श्रृङ्गार गरी भगवानको आकृतिमा सजिएका हुन्छन्। पुरुष नर्तक महिलाको भेषमा श्रृङ्गार गरेको हुन्छ, जसलाई डङ्कनी भनिन्छ। डङ्कनीको भूमिका नखुले पनि भैरव नाचको अभिन्न अङ्गको रूपमा रहँदै आएको छ। भैरव नाच 7 तालसम्म नाचिन्छ। नाचलाई थप रोचक बनाउन लाठी नाच, घोडा नाच, चरा नाच, अर्घाखाँचीको प्रख्यात भैरव नाच यसको माग पछिल्लो समय छिमेकी जिल्ला प्युठान, गुल्मी, पाल्पा, रूपन्देही, कपिलवस्तु सँगै काठमाडौँमा पनि माग हुँदै आएको छ। यस्तै छिमेकी राष्ट्र भारतमा समेत अर्घाखाँचीको भैरव नाच अघिल्लो वर्ष नाचेको थियो। यसपटक सन्धिखर्क नगरपालिका वडा नम्बर 12 को झेडीको भैरव नाच नाचेको हो। अर्घाखाँचीमा पछिल्लो समय आलो पालो गरेर भैरव नाच नाच्ने गरिन्छ।
खै यो अगाडि बाटो छोडिदिउँ है। खै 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 बाबु बाबु बा।